आज विद्युतीय बसमा देख्नु भएको छ हजुर।
यो नेपालमा विद्युतीय बसको चाहिँ सुरुवात गर्नुपर्छ भनेर साथीहरूले सुरुवात गर्नुभयो। लामै एक्सर्साइज गरिसकेपछि निकै गाह्रो अवस्था पनि थियो, धेरै नियमहरू नबनिसकेको र नेभिगेट नभइसकेको अवस्थामा केही सहजीकरण गर्ने हिसाबमा सुरुमा चाहिँ पसेँ। तर बिस्तारै एउटा साइन्स स्टुडेन्ट भएको र देशको धेरै कुरामा अलिकति समवेदना राख्ने मानिसहरूमध्ये एउटा भएको कारणले बिस्तारै म फाइनल्ली यसको एउटा सञ्चालकको रूपमा आएको छु।
तपाईँले भन्नुभयो, अब सुरुमै भन्नुभयो सहजताको कारणले पनि म जोडिएँ भनेर, कतिको सहज छ यहाँनिर काठमाडौँको हितमा?
होइन, सहज छ। सबै विभाग विद्युतीय बस ल्याउनुपर्छ, जसले गर्दाखेरि बिजुली नेपालमै उत्पादन हुने भएका कारणले पैसा नेपालमै रहन्छ र आगामी असारदेखि त सरप्लस बिजुली भएको हुनाले अब हामीले घरमा भात पकाउँदा र पानी तताउँदा पनि बिजुली नै प्रयोग गर्नुपर्छ, जसले गर्दा देशको व्यापार आर्थिक घाटा जुन 1 खरबभन्दा बढ्ता पैसा त डिजेलमा, एलपिजी ग्यासमा, पेट्रोलमा गइरहेछ, त्यो चिजलाई करिब करिब आधीमा पुर्याउनका लागि यदि हामीले भेहिकल जम्मै इलेक्ट्रिकमा जाने र सबैले इन्डक्सन चुलो प्रयोग गर्ने हो भने हुन्छ भन्ने एउटा टार्गेट भइसकेपछि यो ठुलो कुरा हो। अर्को चिज नगरिकन सेवा सुविधा लागिकन पनि यो चिज गर्न सकिन्छ भनेर चाहिँ हामीले यो सोच चाहिँ गभर्मेन्टका सबै सेक्टरसँग भएको, तर सबै विभागका मानिसहरूको एकअर्कासँगको तालमेल, नियमहरू नमिल्ने, टाइमिङहरू नमिल्ने कारणले गर्दा अलिकति गाह्रो चाहिँ भएको हो। अब हामी सुन्दर यातायात चाहिँ, सुन्दर ट्रेडर्स चाहिँ पहिलो प्राइभेट सेक्टर भएको हुनाले पनि नियमहरू बनाउनका लागि दबाबकारी भूमिका निर्वाह गर्नुपर्ने, सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्ने, सबैसँग तालमेल मिलाउनु पर्ने गरेको हुनाले अलिकति गाह्रो चाहिँ भयो। तर अब गाह्रो काम गर्दा नै मजा आउँछ, ठिकै छ।
अलि अप्ठ्यारो राज्यसँग चुनौती समझदारी गरेर काम गर्नु अलिक गाह्रो छ भनेर प्राइभेट सेक्टरलाई एकदम गाह्रो छ भन्नुहुन्छ, तपाईँले के पाउनुभयो?
यसो अब त्यस्तो पनि मैले चाहिँ देखिनँ, अरू अरूमा होला होइन। विद्युतीय सवारी साधनको हिसाबमा केही नियमहरू गर्न हामीले भनेकै टाइममा भएन होला, भनेकै टाइममा डिसिजन भएन होला, तर डिसिजन त भयो। उहाँहरू पोजिटिभ हुनुहुन्थ्यो, त्यही ठुलो कुरा हो। नेगेटिभै भएको भए चाहिँ तनाव हुन्थ्यो। मैले चाहिँ त्यसरी हेरेँ, त्यसमा आफ्नो फिलिङ हुनसक्छ।
राज्यले पनि अब इलेक्ट्रोनिक साधनको प्रयोग गर्ने, इलेक्ट्रोनिकलाई चाहिँ एकदम जोड दिने भनिरहँदाखेरि तपाईँहरूले यो भित्र आउँदाखेरि राज्यबाट पनि राम्रो सहयोग पाउनुभयो।
ठुलो छ होइन। राज्यले जब प्रधानमन्त्री केपी शर्मा ओलीले इलेक्ट्रिक भेहिकलमा जानुपर्छ भनेर पहिलो उहाँले त्यो चिज राख्ने बित्तिकै अब यो चाहिँ रूपान्तरण हुन्छ है भन्ने एउटा लाग्यो, किनभने एउटा भिजनरी ड्यासिङ प्राइम मिनिस्टरले भनेको कुरा भएको हुनाले भनेर सुन्दर यादवका साथीहरू यसमा लाग्नु भएको हो।
यो गाडीको बारेमा बताउनु पर्दा कति किलोमिटर एकचोटि चार्ज गर्दाखेरि
एकचोटि चार्जमा यो 269 किलोमिटर जान्छ।
कतिजनासम्म बस्न सक्छन् यसमा?
यसमा 45 जना सिट र 30 जना उभिने जस्तो लाग्छ हो।
30जना उभिने, 45जना उभिने।
र यसमा चाहिँ अब अपाङ्गहरूको लागि अपाङ्ग मैत्री छ। यो चाहिँ उहाँहरूको बैशाखी राख्नका लागि, उहाँहरूको व्हिलचेयर राख्नका लागि पनि बेग्लै व्यवस्था गरिएको छ।
अहिले सुरुवाती दिनमा चाहिँ कतिवटा गाडी यहाँ काठमाडौँभरिमा घुम्छ?
चारवटा गाडी एक महिनाभित्रमा 15वटा हुन्छ र तिहार पछिसम्ममा 30वटा गाडी काठमाडौँमा रन गर्छ।
4वटा गाडी।
अनि 1 नम्बर प्रदेश र 5 नम्बर प्रदेशमा पनि चार चारवटा गाडीबाट सुरु गर्ने।
अहिले रुट, यो 4वटा गाडीको रुट चाहिँ कस्तो छ?
अहिले यो चाहिँ रिङ रोडलाई सर्कल गर्ने, कोही दायाँबाट कोही बायाँबाट छ।
दुई प्रकारले छ, तर हामीलाई प्राप्त भएको रुट चाहिँ 6वटा हो। त्यो 6वटै रुट पुरा गर्नका लागि चाहिँ हाम्रो गाडी आइ नसकेको कारणले गर्दाखेरि।
हस् दाइ, धन्यवाद।
चार्जिङ स्टेसनहरू चाहिँ कति जति राखिएको छ?
चार्जिङ स्टेसन 3वटा छ। यी दुईवटा त तपाईँ यहीँ बाहिर पनि देख्न सक्नुहुन्छ, यो हामी इन्स्टल गर्न लागिरहेछौँ, त्यो छ।
Yes, thank you.
यो गाडी कस्तो छ भने हामीले अहिले ल्याएको नर्मल गाडीमा यो 7वटा सिसी क्यामेरा जडित छ। यसमा यो फुल रूपमा एसीमा सञ्चालित हुन्छ यो गाडी। एकचोटि चार्ज गरेपछि 268 किलोमिटर यात्रा गर्छ यो गाडीले। अनि यो गाडीको अर्को विशेषता भनेको के छ भने नेपाली डिजाइनमा बनेको गाडी हो। नेपालमा पहिलो पनि हो र विद्युतीय सवारी साधनको हकमा यो नेपाली डिजाइनमा बनेको गाडी हो। तपाईँले हेर्न सक्नुहुन्छ यो गाडी के छ भने अगाडि बिचको भागमा खाली छ भने पछाडि भागमा मात्रै सिट हालिदिएको छ। तर पछाडि भागमा बस्नुभएको, सिटमा बस्नुभएको यात्रुले पनि सिधा बाहिरबाट बाहिरै देख्नुहुन्छ क्या उहाँहरूले। त्यो सुविधा पनि छ। अब यसभित्र हामीले 7वटा पेमेन्ट सिस्टमको विषय पनि छ। गाडीमा हामीले सुरक्षितको लागि दुईटा ब्याट्री पावर कन्ट्रोल रुम पनि राखेका छौँ भने त्यहीँभित्र हाम्रो यो गाडीलाई अहिले हाम्रो अफिसमा माइती घरमा रहेको अफिसले पुरा सबै कम्प्युटरबाट यसलाई त्यो पनि गरिरहेको छ। अहिले तपाईँले यहाँ गाडी स्टार्ट गर्दा माइती घरमा हर्न बज्छ, यसको गाडी स्टार्ट भयो भने त्यहाँ सङ्केत दिन्छ। यसको कुनै समस्या आइहाल्यो भने पहिला सुरु यहाँभन्दा पहिला उसले डिभाइस हुन्छ, उसले डिभाइसले उता मिलाइदिन्छ। यहाँ पनि ल्यापटप फिट गरिसकेको छ अहिले। अनि हामीसित नेपालमा भनौँ अहिले हामीले गौरवका साथ भन्नुपर्छ, हामी विद्युतीय सवारी साधन सुन्दर यातायातले आफ्नो डिजाइनमा ल्याइसकेपछि चाइनामा पनि विद्युतीय सम्बन्धी आजभन्दा 30 वर्ष अगाडि काम गर्नुभएको जो गाडी डिजाइनर पनि नेपाल आउनुभएको छ, उहाँकै पालामा रहेछ नेपालमा विद्युतको डिजाइन भएको। उहाँ पनि अहिले हामीसित सँगै हुनुहुन्छ। उहाँले पनि डिजाइनको टोली पनि यहाँ आएको भएर विद्युतीय सवारी साधनको हकमा त हजुरले सोधेको थियो होला। त अरू पनि म के भनिदिन्छु भने सुन्दर यातायात प्रणालीले हामीले अहिले उपत्यकाको रिङ रोड मात्र सञ्चालन गर्नेछौँ भने हामी भोलिबाट अथवा पर्सिबाट भित्री रुटहरूमा पनि दुईवटा गाडी हाल्नेछौँ। अब हामीले तपाईँले अहिले नै भित्री रुटमा किन हालेनौँ भन्दा भित्री रुटमा हाल्ने क्रममा चाहिँ हाम्रो केही गाडीहरूमा चाहिँ अहिले चेक जाँच भइरहनु छ। चेक जाँच गर्न पनि हाम्रो केही समय लाग्ने रहेछ। यातायात व्यवस्था विभागको गाडी लगेको पनि 2 घन्टा र 4 घन्टा चार्ज गरिसके त्यो गरिसकेपछि मात्र हामीलाई रुटको त्यो व्यवस्था दिने भएकोले हामीले त्यसमा रोकेका छौँ। र उपत्यकाभित्रका हामी विभिन्न सहरहरूमा चलाउँछौँ र हामी काठमाडौँ उपत्यकाभित्र सम्भावित 35 दिनभित्र 11वटा बस थप गरेर हामी 18वटा बसको सेवा दिनेछौँ। र हामी 1 नम्बर प्रदेशको विराटनगरबाट कागत भित्ताको लागि पनि 4वटा उतै उतैबाट जाने व्यवस्था मिलाएका छौँ भने बुटोललाई पनि हामीले 4वटा, 5 नम्बर प्रदेशको बुटोललाई पनि हामीले 4वटा गाडी छौँ। र हामीले भोलि बुटोलमा पनि हाम्रो चार्जिङ स्टेसनको अन्तिम तयारी पुरा भएर उद्घाटनको नजिक पुगिसकेको छ र भोलि बुटोलले उद्घाटन गर्ने नै होला, भोलि र पर्सि उद्घाटन हुन्छ भनेर हामीले त्यहाँबाट खबर पाएछौँ। र अब यो विद्युतीय सवारी साधन किन सञ्चालन गर्नुपर्ने अवस्था भयो भने हामी विदेश जाँदाखेरि विद्युतीय सवारी साधन चल्दाखेरि कति स्वस्थ रहेछ, वातावरण सफा रहेछ, चढ्दा नै कति आनन्द आउने रहेछ भन्छौँ। तर हाम्रो देशमा ल्याउन किन नसकिने भनेर हामी पनि नेपाली आफ्नै दाजुभाइ मिलेर 81 जनाको एउटा टिम मिलेर होइन ल्याउनु त विद्युतीय सवारी साधन, हामीसित पनि अनुभव छ, मेकानिकल अनुभव छ र गाडी सञ्चालन गरेको विभिन्न कोणबाट हामीले अनुभव पनि बटुलेका छौँ भनिसकेपछि हामीले 81 जना र 11 जना सञ्चालक समिति गठन गरेर अनि ल्यायौँ। ल्याउने क्रममा हामीले चाइनाको एउटा बिएके कम्पनी उत्पादक कम्पनीलाई पनि हामीले धेरै नजिकबाट उहाँसित कुरा हुँदा तपाईँहरूले जति अर्डर गर्नुहुन्छ त्यसको चाहिँ 70% हामी थपेर गाडी उपलब्ध गराइदिन्छौँ भन्ने एउटा सम्झौता भएर अहिले ल्याएको गाडीमा पनि हामीले दिएको पेमेन्ट पछि पनि उहाँहरूको गाडी पनि थप आएको छ, थप उहाँहरूले पठाइदिनु भएको छ, त्यो किस्ताबन्दी उहाँहरूले उपलब्ध गराउने भन्नुभएको छ।
जस्तो केही समय अगाडि अब प्रधानमन्त्रीले भव्य रूपमा उद्घाटन गरेका बिजुली बसहरू सञ्चालन हुन सकेका छैनन्। यही बिचमा तपाईँहरूले नि उप प्रधानमन्त्री ल्याएर सञ्चालन गर्दै हुनुहुन्छ, यसको चाहिँ दिगोपना कतिको छ त?
अब यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको त्यो साझा यातायात होला वा के अरे लुम्बिनी क्षेत्र विकास कोषले ल्याएको गाडी होला, त्यो विषय म गम्भीर रूपमा मलाई त्यसमा थाहा पनि भएन। मलाई एउटा कुरो अर्को संस्थाले कसरी ल्याएको हो, के ल्याएको हो, त्यो पछि नै थाहा नै हुनेछ। तर म सुन्दर यातायात प्रणालीको तर्फबाट चाहिँ के भन्छु भने हामीसित भएको मौजातमा तपाईँ हामी नै मिलेर सञ्चालन गरेको हौँ। हामी पहिला ब्याक हुन खोज्दा पनि विभिन्न मिडियाले तपाईँहरू ब्याक नहुनुहोस्, हामी तपाईँहरूको साथ छौँ भनेपछि केही काल त हामीले पनि काँडामा नै बिताएका थियौँ। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटिसकेपछि हामीले यस्तो यस्तो हो, हजुरबाट केही सहजीकरण हुनुपर्छ भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले हामीले भनेको 5 मिनटभित्र सम्बन्धित विभागीय मन्त्रीदेखि मुख्य सचिवसम्मलाई उहाँले 5 मिनटभित्र निर्देशन जारी गरेर भोलिसम्म मैले यो विद्युतीय सवारी साधनमा सहजीकरण भएको सुन्नु पर्यो भनेर भन्नुभएपछि त्यही प्रधानमन्त्रीज्यूले त्यहाँ उद्घाटन गरेको गाडी नचल्ने र त्यही प्रधानमन्त्रीज्यूको सहजीकरणमा आएको गाडी भनेपछि त त्यसलाई खास भिन्नता लिन त मिलेन। अब उहाँको गाडी नचल्नु उहाँको प्राविधिक कारण होला।
कुनै पनि गाडीको कारणले नचलेको होइन, त प्राविधिक कारण र उहाँहरूको भित्र आन्तरिक कारणले नचलेको हो भने हाम्रो आन्तरिक कारण छैन र हाम्रो नेपाल सरकारको लगानी पनि छैन। नेपाल सरकारले हामीलाई अहिलेसम्म खुलेर भन्नुपर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले अलिकति सहयोग गर्नुभयो भने अरू मन्त्रीज्यूहरूबाट हामीले कहीँबाट पनि सहयोग पाएको छैनौँ। अब सम्भावित अब गाडी सञ्चालन भएपछि उहाँले केही सहयोग गर्नुभयो भने आफ्नो ठाउँमा छ र अब तपाईँहरूलाई भन्नै पर्छ, छातीभन्दा अलि निहुरो बनाएर भन्नुपर्छ, चार्जिङ स्टेसन ल्याउने बेलामा छुट भनेर नारा निकालिएको थियो, तर हामीले यही चार्जिङ मेसिन लिएर आउने बेलामा पनि 37% कर तिरेर लिएर आएको छौँ र हामीसित मौजात 17वटा सुपर चार्जिङ मेसिनहरू छन्। 17वटा चार्जिङ मेसिनको पनि हामीले सरकारलाई करै तिरेर ल्याएको छौँ। उहाँहरू भाषण गर्ने बेलामा के भन्नुहुन्छ भने होइन हामीले छुट दिएका छौँ भन्नुहुन्छ, तर भन्सार विभागमा हामीले छुट कुनै पनि पाइएन र यो गाडीको मात्र हामीले 1% छुटमा ल्याएका छौँ र 1% छुटमा ल्याउनु ठिकै होला। अब विद्युत प्राधिकरणले छिटोभन्दा छिटो कति रुपियाँमा चार्ज गर्ने, कुन कुन सिस्टमले चार्ज गर्ने, चार्जिङ मेसिन कस्तो हुने भनेको पनि ल्याइदियो भने विद्युतीय सवारी साधन सञ्चालन हुन। तपाईँले भन्नुभयो प्रधानमन्त्री ल्याएको उद्घाटन गरेको गाडी थन्कियो, यो चाहिँ तपाईँलाई हामी एउटा प्रतिबद्धता के जाहेर गर्छौँ भने आजको मितिबाट 3 घन्टाभित्र हामी यातायात व्यवस्था विभाग अहिले 3 बजे लग्छौँ, सम्भावित उहाँले 5 बजीसम्म हामीलाई नम्बर दिनुभयो भने हामी नम्बर पाए पनि नपाए पनि रिङ रोड चलाउँछौँ। त्यो हामीले निःशुल्क चलाउने भनेर पहिला तपाईँहरू मार्फत नै हामीले भनिसकेका छौँ। हामी त्यसमा निःशुल्क नै चलाउनेछौँ। निःशुल्क चलाइसकेपछि पनि हामीले तपाईँहरूलाई सेवा दिँदै जानेछौँ र आज 4वटा सवारी साधन चलेपछि हामी त्यसको साँझै नै अरू थप गाडी पनि हालेर र अहिले हाम्रो कलकत्ता आइसकेको गाडी पनि हाम्रो सम्भावित 3-4 दिनमा काठमाडौँ उत्रिन्छ, त्यो पनि हामीले परीक्षण गरेर हामी सँगसँगै सेवा दिनेछौँ।
जस्तो अब यो सरकारले पनि बिजुली बसको चाहिँ भव्य।
भाडा दर के हुन्छ? भाडा दर सर, भाडा दर चाहिँ के योजना छ सर पछिको लागि?
भाडा दरको हकमा यस्तो छ, भाडा दरमा नेपाल सरकारले तोकेको भाडा दरमै हामी पनि चल्छौँ, तर चल्छौँ भन्दा सुन्दर यातायातले पहिला दिने भने छुट के भयो त भन्ने एउटा प्रश्न दिनु छ। त्यसमा चाहिँ सुन्दर यातायात प्रणालीको कुनै पनि गाडी चढ्ने छ भने 20% हामी आन्तरिक छुटबाट दिन्छौँ र सरकारी छुट हामीले पाएका छैनौँ र सरकारले कति छुट दिने भनेर निर्णय गर्न नसकेकोले सुन्दर यातायात प्रणालीले आफ्नै 20% छुट दिने व्यवस्था मिलाएको छ।
सुन्दर यातायात प्राइभेट लिमिटेडको तर्फबाट यहाँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिन्छ। प्रमुख अतिथि श्री ईश्वर पोखरेल, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री, अध्यक्ष श्री भेषबहादुर थापा, सुन्दर यातायात प्राइभेट लिमिटेड। ड्रोनबाट गाउँ गाउँमा औषधि पुर्याउने कुरा होस् अथवा बागलुङका गाउँ गाउँमा इन्टरनेट, ताररहित इन्टरनेटका कुरा हुन्, थुप्रै कुरा यी सरल मानिसले गरेका हुन् भन्दा कतिलाई पत्ता हुन्। उनको अभियानमा हामी सबैले सानो तिनो सहयोग गर्न सक्यौँ मात्रै भने पनि देशले फाइदा गर्छ भन्ने हाम्रो अनुमान छ। So this is the time for a very short speech.